सबैलाई फेरि न्यानो अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद होस् र आज बेलुका फेरि हामीलाई यो अनलाइनको मार्फत हामीलाई यो सेवा अनि सङ्गतिमा प्रभुलाई महिमा गर्ने अनि उहाँको आदर गर्ने र उहाँको वचनबाट सिक्ने यो मौका प्रभुले हामीलाई दिनुभएको छ। र साथै परमेश्वरलाई धन्यवाद अनि हाम्रो रेभरेन्ड धना भाइ र सम्पूर्ण अनलाइन सङ्गतिका टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आज यसरी हजुरहरूको बिचमा प्रभुको वचनको सेवा गर्ने मौका मलाई दिनुभएको लागि। र मेरो परिचय भन्नुपर्दा मेरो नाउँ पास्टर दावा शेर्पा हो र मेरो पुर्खौली घर सोलु र मैले 2049 सालतिर प्रभुलाई पाएको थिएँ र 2056 सालबाट प्रभुको सेवा गर्दैछु अहिलेसम्म। र अहिले एङ्ग्लिकन चर्च अन्तर्गत मुलपानी सुन्तखानमा सेवाकार्य गर्दैछु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, आज हामी परमेश्वरको वचनबाट एकदमै छोटो समय मेरो लागि छ, त्यसकारण हामी सबैजना छोटो समय भए तापनि हामी प्रभुको वचनबाट हामी सुन्नेछौँ। मसँग हजुरहरूले मत्तीको पुस्तकबाट आज हामी अध्ययन गर्नेछौँ, सिक्नेछौँ। यो सधैँ हामीले पढिरहेको खण्ड अनि यस खण्डलाई नै मैले आज हजुरहरूको बिचमा केही कुराहरू सिकाउने र सिक्ने जमर्को लिएको छु। र मसँग तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 पदलाई हामी लिएर यस खण्डबाट केही कुराहरू हामी अध्ययन गर्नेछौँ। हजुरहरूसँग बाइबल छ भने तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुनेछ र यो म तपाईँहरू सबैको लागि म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमाथि राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यो ख्रीष्टको सुसमाचार हो, ख्रीष्टलाई महिमा भएको होस्। भर्खरै हामीले यहाँ मत्तीको पुस्तकको यो खण्डबाट मैले तपाईँहरूको बिचमा पढेँ र हामीले मत्तीको पुस्तकको ब्याकग्राउन्ड हामी हेर्नुपर्दा मत्तीको पुस्तक प्रभुको 12 चेलाहरूमध्ये एक थिए जसको नाम मत्ती थियो र ऊ एउटा कर उठाउने व्यक्ति थिए। र यो एउटा सुसमाचारको पुस्तक हो। सुसमाचारको अर्थ हो ख्रीष्ट येशू चाहिँ यस संसारका मानिसहरूको लागि आफ्नो प्राण दिनको लागि आउनुभएको हो र जसले ख्रीष्टलाई विश्वास गर्दछ र त्यसको पाप क्षमा हुनेछ र ऊ स्वर्गमा जानेछ। र जसरी यूहन्नाको पुस्तक 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। अनि यो पुस्तक 70देखि इस्वीसम्म 70देखि 80 को बिचमा लेखिएको थियो र विशेष गरी यो चाहिँ यहुदीहरूको लागि फोकस गरेर यो कुरा लेखिएको थियो। आउनुहोस्, हामी यस खण्डबाट आज मैले एउटा विषय तपाईँहरूको बिचमा सिकाउन गइरहेको छु र हामी सिक्न गइरहेका छौँ। भर्खरै हामीले यो खण्ड पढ्दै हामीले यस बुझिसक्यौँ, तर पनि म एउटा विषयलाई लिएर तपाईँहरूको बिचमा म बताउन गइरहेको छु। यस खण्डबाट म आज तपाईँहरूको बिचमा मैले सिकाउन खोजिरहेको अर्थात् हामी सिक्न गइरहेको, हामी यसलाई मनन गर्न गइरहेको कुरा चाहिँ के हो भने हामी विश्वासीहरूमा हुनुपर्ने गुण र चरित्र कस्तो हुनुपर्छ यो विषयमा हामी अध्ययन गर्नेछौँ। आज मानिसहरूमा धेरै गुण र चरित्र र आचरण बोकेर मानिसहरू जिरहेको हुन्छ, धेरै गुण र आचरण लिएर मानिसहरू हिँडिरहेका हुन्छन्, जिरहेका हुन्छन्, बाँचिरहेका हुन्छन्। तर तपाईँ र म, हामीले जसले येशूलाई विश्वास गरेका छौँ, जसले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ र हामीले जीवनलाई प्राप्त गरेका छौँ, हामीसँग प्रभु येशू ख्रीष्टले एउटा अर्थपूर्ण जीवन, अनन्तको जीवन, मुक्तिको जीवन, नयाँ जीवनको जीवन, पाप क्षमाको जीवन, स्वर्ग राज्यको जीवन आज परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारण आज हामी सम्पूर्ण मण्डली परिवारले, हामी विश्वासीले थाहा गर्न जरुरी छ। आज तपाईँ र म एउटा विश्वासी भएको नाताले, हामी एउटा मण्डली भएको नाताले, हामी एउटा परमेश्वरको छोराछोरी भएको नाताले आज तपाईँ र ममा कस्तो खालको गुण र चरित्र बोकेर हामी हिँडिरहेका छौँ? यो आज चुनौतीको कुरा छ, आज च्यालेन्जको कुरा छ आज मण्डलीको लागि। अहिले संसारको अवस्थालाई हामी हेरौँ। आज हामी यो अनलाइन सङ्गतिमा विभिन्न एसियादेखि युरोप, नेपालका विभिन्न क्षेत्रबाट आज हामी यो अनलाइन सङ्गतिमा एउटा परिवारको रूपमा हामी एकसाथ आएका छौँ। हामी कल्पना गरौँ, आज हामी संसारको कुरा छोडिदिउँ, हामी नेपालको कुरा गरौँ, हाम्रो नेपालमा भएका समुदायको बिचका कुराहरू हामी हेरौँ। कति दयनीय अवस्थामा हाम्रो समाज र संसार गुज्रिरहेको छ। तर आज हामी मण्डली परिवारले यो कुरा जान्नु जरुरी छ, हामी विश्वासीहरूमा हुनुपर्ने गुण र चरित्र चाहिँ कस्तो छ। नम्बर एक हो, हामी विश्वासीहरूमा हुनुपर्ने गुण र चरित्र चाहिँ कस्तो हुनुपर्छ भन्दा नम्बर एक हो, हामी चाहिँ परमेश्वरमा सधैँ स्वाद दिने मानिस हामी हुनुपर्छ। हामी चाहिँ एउटा स्वाद दिने व्यक्ति हुनुपर्छ, त्यो चाहिँ नुनको जस्तो, कुनै पनि तिते करेलाको जस्तो होइन, टमाटरको जस्तो होइन, कागतीको जस्तो होइन। तर बाइबल धर्मशास्त्रले हामीलाई बताएको छ कि हामी चाहिँ नुन र ज्योति भएर जिउनुपर्छ भनेर आजको खण्डले हामीलाई बताउन खोजेको छ। आज तपाईँ र म चाहिँ येशूको गुण र येशूको चरित्र र येशूको स्वाद हामी लिएर हामी हिँड्नु जरुरी छ। त्यसकारण नम्बर एक हो, हामी चाहिँ परमेश्वरमा सधैँ स्वाद दिने मानिस हामी हुनुपर्छ। हामी परमेश्वरमा एउटा स्वाद दिने विश्वासी हामी हुनुपर्छ। हामी परमेश्वरमा एउटा स्वाद दिने परमेश्वरको छोराछोरी हुनुपर्छ। हामी परमेश्वरमा एउटा स्वाद दिने मण्डली परिवार हामी हुनुपर्छ भनेर आज हामीलाई बाइबलले हामीलाई सिकाउन खोजेको छ। त्यसकारण यहाँ मत्तीको पुस्तक 5:13 पदले भन्छ, तिमीहरू पृथ्वीको नुन हौ, नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। त्यसकारण यहाँ प्रभु येशू ख्रीष्टले मण्डलीलाई, आज प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउन लाग्नु भएको छ। आज मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। आज तपाईँ र म चाहिँ स्वाद दिने व्यक्ति हुनु जरुरी छ। त्यो चाहिँ जीवनको स्वाद, त्यो चाहिँ उद्धारको स्वाद, त्यो चाहिँ मुक्तिको स्वाद, नयाँ जीवनको स्वाद, पाप क्षमाको स्वाद, अनन्त जीवनको स्वाद चाहिँ आज हामी परमेश्वरको जनहरूमा हुनुपर्छ, मण्डलीसँग हुनुपर्छ, विश्वासीहरूसँग हुनुपर्छ, क्रिस्चियनहरूसँग हुनुपर्छ भनेर हामीलाई बाइबलले सिकाउनु भएको छ। आज हामीलाई बाइबलले सिकाउँदैछ। त्यसकारण म आज सम्पूर्ण अनलाइन सङ्गतिमा सहभागी हुनुभएका सबै मण्डली परिवारलाई अनि अनलाइन सङ्गतिका सम्पूर्ण परिवारलाई म यो उत्साह दिन चाहन्छु कि दिनहरूमा हामी एउटा स्वाद दिने व्यक्ति भएर हामी जिउन सकौँ, जसले येशू ख्रीष्टले उहाँले मुक्तिको स्वाद मात्र होइन, उहाँले पाप क्षमाको स्वाद मात्र होइन, अनन्त जीवनको स्वाद मात्र होइन, तर उहाँले चङ्गाई, छुटकारा, यस्ता धेरै कुराहरू मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा येशू प्रभुले दिनुभएको स्वाद, येशू प्रभुले गर्नुभएका कार्यहरू हामी पाउन सक्छौँ। त्यसकारण यहाँ मर्कुसको पुस्तक तपाईँले आफ्नो नोट गर्दै हुनुहुन्छ भने तपाईँले नोट गर्न सक्नुहुनेछ। मर्कुसको पुस्तक 9 अध्यायको मर्कुस 9:50 यसरी लेखिएको छ। 9:50 लेखिएको छ, नुन असल हो, नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले फेरि स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख, आपसमा शान्तिमा रह। यहाँ मर्कुसको पुस्तकले पनि हामीले के भन्दैछ त, नुन चाहिँ असल हो। एक्जाम्पल उदाहरणको लागि हाम्रो किचनमा चाहिँ हामी तरकारी पकाउँदैछौँ, हामीले टमाटर पनि हाल्यौँ, हामीले प्याज पनि हाल्यौँ, लसुन पनि हाल्यौँ, जिरा मसला पनि हाल्यौँ, खोर्सानी पनि हाल्यौँ, तर हामीले नुन चाहिँ हाल्न हामीले छुट्यायौँ भने त्यो तरकारी चाहिँ स्वादिलो हुँदैन, त्यो तरकारीले चाहिँ हामीलाई टेस्ट दिँदैन। प्रभु येशूले यहाँ अरू उदाहरण पनि ल्याउन सक्नुहुन्थ्यो। यहाँ चाहिँ कागतीको उदाहरण पनि ल्याउन सक्नुहुन्थ्यो होला, खोर्सानीको उदाहरण पनि ल्याउन सक्नुहुन्थ्यो होला, प्रभु येशूले नुनको उदाहरण यहाँ ल्याउनु भएको छ। त्यसकारण यहाँ मर्कुसको पुस्तकले पनि के भन्दैछ त, नुन चाहिँ असल हो, यदि नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? तिमी अरू अफवाहमा नुन राख र तिमीहरू चाहिँ शान्तिमा बस। त्यसकारण सम्पूर्ण मण्डली परिवार हामीले यो कुराहरू जान्न जरुरी छ। राजा यूहन्नाको पुस्तक 15 अध्यायको 8 लेखिएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने कुरा प्रमाणित गर्यो भने यसैमा पिताको महिमा हुनेछ, यसैमा परमेश्वरको महिमा हुनेछ। अनि आज त्यो फल चाहिँ के हो त, कस्तो खालको फल चाहिँ हामीमा हुनुपर्ने त? त्यसकारण यहाँ मत्तीको पुस्तक 5:13 पदले त्यही भन्दछ, तिमीहरू पृथ्वीको नुन हौ, तिमीहरू चाहिँ संसारको नुन हौ, तिमी मण्डलीको नुन हौ, तिमीले चाहिँ स्वाद दिने गर। हामीले यो कुराहरू जान्नु जरुरी छ। त्यसकारण तपाईँले आफ्नो नोटमा लेख्न सक्नुहुनेछ, लुकाको पुस्तक 14 अध्यायको 34 पद, रोमीको पुस्तक 13 अध्यायको 12 देखि 14 पद तपाईँले लेख्नुहोस् अनि घरमा पढ्न सक्नुहुनेछ। लुकाको पुस्तक 14 अध्यायको 34 पद, रोमीको पुस्तक 13 अध्यायको 12 देखि 14 पद। त्यसकारण हामी विश्वासीमा हुनुपर्ने गुण र चरित्र चाहिँ कस्तो हुनुपर्छ त भन्दा हामी चाहिँ जहिले पनि स्वाद दिने हुनुपर्छ, जसमा चाहिँ उद्धारको स्वादलाई झल्काउन सकोस्, मुक्तिको स्वाद, चङ्गाई र छुटकाराको स्वाद आज हाम्रो जीवनबाट बग्न जरुरी छ। दोस्रो कुरा हामी विश्वासीमा हुनुपर्ने गुण र चरित्र चाहिँ कस्तो हुनुपर्छ भन्दा दोस्रो कुरा हो, हामी परमेश्वरमा उज्यालो दिने व्यक्ति हामी हुनुपर्छ। उज्यालो बिना हामी केही कुराहरू देख्न सक्दैनौँ। हामी उज्यालो बिना हामी गन्तव्यमा हामी पुग्न सक्दैनौँ। उज्यालो बिना हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसकारण प्रभु येशूले चेलाहरूलाई, मण्डलीलाई आज तपाईँ र मलाई सिकाउन लाग्नु भएको छ। र हामी विश्वासीहरूमा हुनुपर्ने गुण र चरित्र चाहिँ आचरण चाहिँ कस्तो हुनुपर्छ भन्दा दोस्रो कुरा हो, हामी परमेश्वरमा सधैँ उज्यालो दिने व्यक्ति हामी हुनुपर्छ। त्यसकारण यहाँ मत्तीको पुस्तक 5 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमाथि राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले चाहिँ उज्यालो दिने गर्दछ। आज म यो कोठामा बसिरहेको छु अनि यहाँ माथि चाहिँ एउटा बत्ती बलिरहेको छ। यदि यो बत्ती चाहिँ यहाँ नभइदिएको भए, यो बत्ती चाहिँ माथि नराखेर यो तल म बसेको तल यो कुर्सी मुनि चाहिँ यो बत्ती भइदिएको भए म यहाँ केही पनि देख्न सक्ने थिइनँ मण्डली परिवार। तर यो बत्ती चाहिँ माथि छ, त्यसकारण म यो कोठामा भएको सबै कुराहरू चाहिँ म देखिरहेको छु। र आज हामी जतिजना यहाँ अनलाइन सङ्गतिमा हामी छौँ, हामीसँग चाहिँ यो ज्योति भएको कारण, यो बत्ती भएको कारण हामी एकअर्काले अनलाइनमा भए पनि हामी स्पष्ट हामी देखिरहेका छौँ। त्यसकारण सम्पूर्ण अनलाइन सङ्गतिका सबै परिवारलाई म यो उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा हुनुपर्ने गुण र चरित्र चाहिँ कस्तो हुनुपर्छ भन्दा हामी चाहिँ परमेश्वरमा उज्यालो दिने हुनुपर्छ। त्यसकारण प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तक यूहन्ना 8:12 पदमा लेखिएको छ, म संसारको ज्योति हुँ, म संसारको उज्यालो हुँ। जसले मलाई विश्वास गरेको छ, जसले मलाई ग्रहण गरेको छ, जसले मलाई पछ्याउँदछ, जसले मेरो आराधना गर्दछ, जो ममा जिउँदछ, त्यो अन्धकारमा हिन्डुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। त्यसकारण सम्पूर्ण मण्डली परिवार हामी चाहिँ जीवनको ज्योतिलाई ग्रहण गरेका मानिसहरू हौँ। हामी चाहिँ जीवनको ज्योतिलाई प्राप्त गरेका मान्छे हौँ। त्यसकारण हामी उज्यालो दिने र ज्योति दिने, हामी उज्यालो दिने, हामी विश्वासी मण्डली र हामी प्रभुको छोराछोरी हुनु जरुरी छ। आज तपाईँले यशायाहको पुस्तक 60 अध्यायको 1, 2, 3 पद तपाईँले हेर्नुभयो भने, उठा प्रकाशमान हौ, तिम्रो प्रकाश आएको छ र तिमीमा परमेश्वरको महिमा उदाएको छ। अन्धकारले संसारलाई ढाकेको छ र तिमीले चाहिँ हामी यशायाहको पुस्तक 60 1, 2, 3 पदमा यी कुराहरू हामी पाउन सक्छौँ।
उत्पत्तिको पुस्तक 1 अध्यायको 1, 2, 3, 4 पद तपाईँले हेर्नुभयो भने संसार चाहिँ अन्धकार थियो र परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि त्यहाँ चाहिँ उज्यालो भइहाल्यो। अनि उहाँले उज्यालोलाई हेर्नुभयो, त्यो चाहिँ असल थियो। अनि उहाँले उज्यालो र अँधेरोलाई अलग गर्नुभयो। त्यसकारण आज तपाईँ र मलाई पनि हामी संसारमा प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि, हामी प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अगाडि हामी आँखा भएर पनि देख्न नसक्ने थियौँ, हामी खुट्टा भए पनि लक्ष्यमा हामी पुग्दैन थियौँ। तर प्रभुले हामीलाई त्यो अन्धकारको संसारबाट आज प्रभुको घरमा हामीलाई ल्याउनु भएको छ, आज प्रभुको उज्यालोमा हामीलाई ल्याउनु भएको छ। त्यसकारण हामी विश्वासीहरू हुनुपर्ने गुण र चरित्र र आचरण चाहिँ के हो भन्दा हामी चाहिँ परमेश्वरमा उज्यालो दिने हामी हुनु जरुरी छ। त्यसकारण तपाईँले लेखिराख्नुहोस्, तपाईँले पढ्न सक्नुहुनेछ। कलासीको पुस्तक 1 अध्यायको 13 पद, रोमीको पुस्तक 12 अध्यायको 12 देखि 18 पद तपाईँले त्यहाँ लेख्नुहोस् अनि पढ्नुहोस्। आज हामीलाई परमेश्वरको उज्यालो दिनदेखि, परमेश्वरले हामीलाई दिनुभएको उज्यालोलाई प्रकाश गर्नदेखि हामीलाई वञ्चित गराउने थुप्रै कुराहरू छन्। अनि रोमीको पुस्तक 12 अध्यायको 12 देखि 18 सम्म हामीलाई बताइएको छ। र ती सबै कुराहरू छोडेर आज हामी प्रभुमा जिउनु जरुरी छ। अन्तिम कुरा अर्थात् तेस्रो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी विश्वासीमा हुनुपर्ने गुण र चरित्र कस्तो हुनुपर्छ भन्दा अन्तिम कुरा अर्थात् तेस्रो कुरा हो, हामी चाहिँ परमेश्वरको सधैँ सेवा र काममा काम गर्ने मानिस हामी हुनुपर्छ। हाम्रो गुण र चरित्र भनेको चाहिँ के हो त? हामी परमेश्वरको सधैँ सेवा र काम गर्ने हामी मानिस हामी हुनुपर्छ, सेवा र काम गर्ने। त्यसकारण यहाँ मत्तीको पुस्तक 5:16 पदमा लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। अनि यहाँ चाहिँ के भन्दैछ त? त्यो ज्योति चाहिँ, त्यो उज्यालो चाहिँ तिमीहरूमा चम्कोस् र तिमीहरूको जीवनमा चाहिँ सुकर्म देखुन्, तिमीहरूको जीवनमा चाहिँ ख्रीष्टको स्वादलाई देखुन्, तिमीहरूको जीवनमा चाहिँ ख्रीष्टको उज्यालोलाई देखुन् र जसले तिमीहरूलाई उद्धार गर्नुभएको छ, जसले तिमीहरूलाई जीवन दिनुभएको छ, जसले तिमीहरूको पापलाई क्षमा गर्नुभएको छ, त्यो पिताको, त्यो परमेश्वरको, त्यो सृष्टिकर्ताको, त्यो उद्धारकर्ताको, त्यो जिउँदो परमेश्वरको के गरून्? महिमा गरून्। त्यसकारण हामीले यो कुराहरू याद गर्न जरुरी छ। अनि आजै तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18-19 पदमा यसरी लेखिएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18-19 पद यसरी भन्छ, यो सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको काम दिनुभयो, मिलापको सेवा दिनुभयो। अर्थ स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन। उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हामीले कति खराब कामहरू गरेका छौँ, कति हामी नराम्रो छौँ भन्ने कुरा प्रभु येशूले लेखाजोखाहरू राख्नु भएन, तमसु लेख्नु भएन, तर सबै कुरालाई बिर्सेर त्यो मिलाप गराउने कामको सन्देश, त्यो मिलाप गराउने कामको जिम्मा आज सम्पूर्ण अनलाइन सङ्गतिमा आउनुभएका परिवारलाई हामीलाई दिनुभएको छ। आमेन। हामीले दिनुभएको छ। यो कुराहरू हामी याद गरौँ। आजै तपाईँले एफिसीको पुस्तक 2 अध्यायको 10 लेखेको छ, हामी असल कामहरू गरौँ भनेर, हामी ख्रीष्टको महिमा गरौँ भनेर, हामी ख्रीष्टको धार्मिकतालाई, ख्रीष्टको मण्डलीलाई, उहाँको राज्य र धार्मिकतालाई हामी स्थापना गरौँ, हामी घोषणा गरौँ भनेर उहाँले पहिलेबाट नै त्यो तयार गर्नुभएको छ र हामी ती अनुसार हामी जिउन सकौँ भनेर एफिसीको पुस्तक 2:10 लेखिएको छ।
पावलले एफिसीको मण्डलीलाई, पावलले कोरिन्थीको मण्डलीलाई यो आह्वान गर्नुभएको छ। र यो कोरिन्थी र एफिसीको मण्डलीले मात्र होइन, आज अनलाइन सङ्गतिका मण्डली परिवारलाई यो भन्दै हुनुहुन्छ। आमेन। त्यसकारण हामीले यो कुराहरू याद गरौँ। आजै तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 5:15 लेखेको छ, अब बाँचेकाहरू, अब बाँचेका बचाइएकाहरू, अब उद्धार पाएकाहरू, अब छुटकारा पाएकाहरू, अब जीवन पाएकाहरू हामी आफ्नै लागि बाँच्ने होइन, उहाँको लागि बाँच्ने गरौँ। उहाँ सबैको लागि मर्नुभयो र उहाँ फेरि मृत्युबाट फर्केर आउनुभएको छ। त्यसकारण सम्पूर्ण मण्डली परिवार हामीले यो कुराहरू याद गर्नु जरुरी छ। अनि आज तपाईँले घरमा गएर पढ्नुहोस्, पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 10 र 11 पद तपाईँले घरमा गएर पढ्न सक्नुहुनेछ। हिब्रूको पुस्तक 12 अध्यायको 1 र 2 पदमा नै लेखिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। किनभने हामी धेरै ठुलो साक्षीहरूको बादलले हामीले घेरिराखेको छ। हामीले सजिलैसँग अलमलाउने पापहरूलाई पन्छाएर हाम्रो विश्वास सुरु गर्नुहुने, हामीले जीवन दिनुहुने, हामीले उद्धार गर्नुहुने त्यो जिउँदो परमेश्वरलाई हेर्ने र सेवा र काम गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि यो आज चुनौती छ तपाईँ र मेरो लागि। हामी विश्वासीहरूमा हुनुपर्ने गुण र चरित्र आचरण कस्तो हुनुपर्छ? नम्बर 1, हामी परमेश्वरमा सधैँ स्वाद दिने, येशूको जस्तो स्वाद। दोस्रो कुरा, हामी परमेश्वरमा उज्यालो दिने, जसरी येशूले हामीलाई मुक्तिको उज्यालो दिनुभयो, जीवनको उज्यालो दिनुभयो, अनन्त कुराको उज्यालो दिनुभयो। तेस्रो कुरा, हामी परमेश्वरको सेवा र काममा हामी लाग्ने मानिस हुनुपर्छ। हाबिल जस्तै, सेत जस्तै, हनोक जस्तै, अब्राहम, इसहाक र याकोब अनि दाउद जस्तै, मोसेस जस्तै, पाउल र पत्रुस जस्तै। यो चुनौती छ। अनि म चुनौतीको पद तपाईँहरूको बिचमा पढेर म अन्त गर्न चाहन्छु। चुनौतीको पद रोमीको पुस्तक 12 अध्यायको, रोमीको पुस्तक 12 अध्यायको रोमी 12 1 र 2 पद। यो चुनौती छ मण्डली परिवार, सम्पूर्ण अनलाइन सङ्गतिका परिवारलाई म आज यो उत्साह दिन चाहन्छु। हामी चाहिँ स्वाद दिने व्यक्ति हामी बनाऔँ, हामी उज्यालो दिने व्यक्ति बनाऔँ र सबै कुरालाई पन्छाएर अब हामी प्रभुको सेवा र काम गरौँ। अनि यहाँ भनेको छ रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पदमा यसरी भनेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा दिइहाल। यस संसारको ढाँचा आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो, परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। त्यसकारण म यो उत्साह दिन चाहन्छु सम्पूर्ण अनलाइन सङ्गतिका परिवारलाई। र अब हामी यी दिनहरूमा आज तपाईँ र ममा कस्तो खालको गुण र कस्तो खालको चरित्र बोकेर हामी जिरहेका छौँ, हिँडिरहेका छौँ, आज हामीले स्मरण गर्न जरुरी छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, अब चाहिँ हामी स्वाद दिने व्यक्ति बनाऔँ, जसमा उद्धारको स्वाद होस्, जसमा मुक्तिको स्वाद होस्, जसमा जीवनको स्वाद होस्। हामी उज्यालो दिन सकौँ कि जसले उद्धारको उज्यालो दिन सकोस्, मुक्तिको उज्यालो दिन सकोस् र जसले हामीलाई मुक्ति, उद्धार र जीवन दिनुभएको छ त्यो परमेश्वरको सेवा गर्न सकौँ र आफ्नो जीवनलाई ग्रहण योग्य र जिउँदो बलिदानको रूपमा हामी प्रभुमा समर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय राजा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो अनलाइन सङ्गतिमा प्रभु तपाईँको वचनद्वारा हामीसँग बोल्नु भएको छ। ओ प्रभु हामी विश्वासी भएको नाताले, हामी तपाईँको जन भएको नाताले, हामी तपाईँको स्वाद बोकेर हामी हिँड्न सकौँ, तपाईँको उज्यालो बोकेर हामी हिँड्न सकौँ, जसले हामीलाई उद्धार र मुक्तिको कुरा दिनुभएको छ। हामी तपाईँकै सेवा र काम गर्न सकौँ। प्रभु, तपाईँको वचनमा हामीसँग बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, अनुग्रह र कृपा गर्नुभएको होस्। धन्यवाद प्रभु। सम्पूर्ण अनलाइन सङ्गतिका परिवारलाई प्रभु आजको वचनद्वारा तपाईँ बोल्नु भएको छ। यो अनुसार जिउनलाई तपाईँले अगुवाई गर्नुभएको होस्, यो अनुसार जिउनलाई तपाईँले मद्दत गर्नुभएको होस्, सामर्थ्य दिनुभएको होस्, शक्ति र बलमा प्रभु तपाईँको स्वाद दिनलाई, तपाईँको उज्यालो बोक्नलाई, तपाईँको सेवा र काममा अघि बढ्नलाई तपाईँले आशीर्वाद दिनुभएको होस्। धन्यवाद। यो वचनमा अनुग्रह कृपा गर्नुहोस्, यो वचनमा आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। धन्यवाद सबैलाई, प्रभुले आशिष दिनुभएको होस्। जय मसीह। यो समय फेरि सञ्चालक